र अपाङ्गता जस्ता क्षेत्रहरू समेटिने गरी एउटै छानामुनि रहेर दिइने शिक्षा चाहिँ समावेशी शिक्षा हो।
छ त्यो भनेको चाहिँ हाम्रो अब समाजमा भएका विभिन्न व्यक्तिहरू हुनुहुन्छ होइन, जो विभिन्न समाजबाट बाँधिएका अब आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा अथवा अपाङ्गता भएका वा अपाङ्गता नभएका सबै प्रकारका बालबालिकाहरूलाई एउटै विद्यालयमा रहेर एउटै स्तरको चाहिँ दिइने, एउटै छानामुनि राखेर दिने शिक्षा चाहिँ समावेशी शिक्षा भनेर सम्झेको छौँ। अब जसमा चाहिँ विभिन्न बालबालिकाहरूको आवश्यकता अनुरूपको शिक्षाहरू दिनुपर्छ, उनीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्न अथवा पहुँचका लागि चाहिँ दिने शिक्षा भएको छ भने अर्को भनेको हामीले लास्टमा लेखेको विश्वव्यापी ढाँचा अनुरूप सिकाउने शिक्षा भनेको यसमा चाहिँ बालबालिकाको प्रतिव्यक्तिको वैयक्तिक आवश्यकताहरू पहिचान गरी दिइने शिक्षा भनेर चाहिँ राखेको छौँ। अर्को भनेको समावेशी शिक्षाका प्रकार भनेर हामीले यहाँ चारवटा चित्र राखेको छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ पहिलो भनेको चाहिँ एक्सक्लुजन भनेर राखेको छौँ। यसमा चाहिँ चित्रबाट हजुरहरू के बुझ्नुहुन्छ? यो चित्र के भन्न खोजेको होला?
बाहिर
बाहिर राखिएको छ तिनीहरूले
राखिएको छ। सेग्रिगेसन भनेको चाहिँ विशेष शिक्षा हो जस्तो लाग्यो मलाई, छुट्टै स्पेसल स्पेसल बनाइएको।
ठिक छ, यसमा आउने यहाँ पहिला
अघि कुरा आइराखेको
बच्चा ट्यालेन्ट पनि हुन्छ क्या।
यो विषयमा यो बच्चा ट्यालेन्ट भयो, म यो छोडिदिएँ आउनु।
हामी चाहिँ
त्यो बहिष्करण भनेर चाहिँ बाहिर लाने भन्ने कुरा।
यो चाहिँ हाम्रो यो एउटा विद्यालय भयो, यो हाम्रो समाज, यो हाम्रो समाज हो, समाजभित्र एउटा विद्यालय, विद्यालयमा चाहिँ अपाङ्गता नभएका बालबालिका चाहिँ एउटा विद्यालयभित्र बसेर पढिरहेका छन् भने अपाङ्गता भएका बालबालिकालाई चाहिँ विद्यालयमा समावेश गरिएको छैन। उनीहरू चाहिँ यत्रतत्र छरिएर बसेका छन्, उनीहरूलाई चाहिँ शिक्षाको पहुँचमा चाहिँ हामी पुर्याउन सकेको छैनौँ भने त्यो चाहिँ एक्सक्लुजन हुन्छ भनेर राखेको छौँ। अर्को भनेको सेग्रिगेसन भनेको चाहिँ यो भनेको हाम्रो अघि मन्जु म्याम भन्नुभयो, यो चाहिँ विशेष शिक्षा, यो चाहिँ विशेष विद्यालय जस्तै हाम्रो बाल मन्दिर छ नि, यो चाहिँ हाम्रो विशेष विद्यालय हो, जसमा चाहिँ अब अपाङ्गता भएका विशेष प्रकारको अटिजम भएका बालबालिकाहरूलाई मात्रै त्यहाँनिर चाहिँ शिक्षा दिइन्छ, त्यो भनेको हाम्रो विशेष शिक्षा भयो। अनि अरू अन्य हाम्रो यहाँनिर भरतपुरमा भइसकेपछि चाहिँ लिएर आएर कक्षा कोठामा अपाङ्गता भएका नभएका बालबालिकासँग सँगै राखेर हाम्रो नारायण बाबुले पढाइरहनु भएको छ। त्यो भनेको चाहिँ हामीले खोजेको जस्तै समाज समावेशीकरण गर्न खोजेको हो। अहिले हामीले पनि त्यसैमा काम गरिरहेका छौँ। हाम्रा बालबालिका कहीँ नछुटुन्, शिक्षाको पहुँचमा पुगुन् भन्ने धारणाका सहित हामी चाहिँ समावेशी शिक्षामा काम गरिरहेको छौँ है। धन्यवाद। अब अर्को चाहिँ हाम्रो मिसा म्यामले भन्नुहुन्छ पनि छ, यहीँ पनि छ नि त। अनि एकैचोटि हामी यहाँ जाँदा चाहिँ अलिकति गाह्रो हुन्छ, त्यो बालबालिकालाई पनि गाह्रो हुने भयो, हामीसँग स्रोत साधनको पनि अलिक कमी हुँदाखेरि
त्यो मात्र नभइकन के
कतिपय कुरामा हामी यहाँ पुगेका छौँ, कति कुरामा चाहिँ हामी यहीँ छौँ, यहाँबाट हामी यहाँ पुर्याउन खोज्दैछौँ नि त।
त्यस्तो भन्नु खोजेको होइन कि मेरो कुरा चाहिँ अर्कै भयो कि जस्तो हामीले इन्टिग्रेसनमै छौँ नि त, इन्टिग्रेसनमा हामीले आइपी बनाएर ठ्याक्कै जुन डिजेबिलिटी चाइल्ड चिल्ड्रेन छन् नि उनीहरूलाई मात्रै गरिरहेको छ नि त। अनि यसो झलास्त हेर्दाखेरि त एउटै रुममै छौँ, तर के छ भन्दाखेरि डिजेबिलिटी भएको चिल्ड्रेनलाई चाहिँ आइपी मात्रै बनाएको छ, अर्को छैन नि त। त्यो बुझ्दाखेरि त इन्टिग्रेसन
ए, त्यो चाहिँ त्यही भएर सिकाइको विश्वव्यापी ढाँचा भनेको चाहिँ त्यसले चाहिँ निर्धारण गर्छ, किनभने उसलाई त आवश्यकताको सिकाइको आवश्यकता परेको भएर पहिचान गरेर अरू बालबालिका जसरी नै समावेश गराउन सकौँ, उसले पनि त्यही लेभलमा चाहिँ सिक्न सकोस् भनेर उसको चाहिँ कार्यात्मक मूल्याङ्कन पहिचान गरेर उसको चाहिँ प्रारम्भिक पहिचान गरेर हामीले विभिन्न गरेर त्यो आइपी बनाएको भनेको चाहिँ एउटै छानामुनि लैजानको लागि चाहिँ हामीले त्यो सुरुवात गरेको थियो है। Any question?
हामीले चाहिँ मेन चाहिँ अब जुन समावेशी शिक्षाले चाहिँ मेन चाहिँ बनाउनु खोजेको चारवटा चित्रमा कुन चाहिँ गर्नु खोजेको हो?
हजुरलाई कुन मन पर्यो?
इन्क्लुजन।
चारवटामा हजुरलाई कुन मन पर्यो?
कुनै मन पऱ्यो, पढ्ने नपढ्ने।
हजुरलाई चाहिँ चारवटामा कुन चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ?
भइदियो भन्दा पनि हाम्रो मेन चाहिँ समावेशी शिक्षाले चाहिँ केलाई फोकस गर्नु खोजेको छ
अफकोर्स हामी इन्क्लुजनलाई फोकस गर्दैछौँ, समावेशीकरण। अपाङ्गता भएका बालबालिका छुट्टै पढाउनुपर्छ भन्ने धारणा छ र हजुरको सिको सर? छैन नि, होइन? ल, एउटै बुझाइ गरौँ है।
चित्रहरू देख्यौँ होइन, तर हामी चाहिँ कुनमा जाने कुनमा जाने कन्फ्युजन छ। गर्न खोजेको समावेशी शिक्षा भनेको इन्क्लुजन हो, योमा हामी प्रयासरत छ, यो प्रोग्राम पनि यसैमा छ भनेर हामीले अलिकति इन्क्लुज भनौँ न, के भन्छ,
त्यही भएर हामी समावेशी शिक्षामा काम गर्दैछौँ।
कमेन्ट गर्ने हो क्या त्यो, ती कुराहरू कमेन्ट गर्ने हो क्या अहिले?
त्यही भएर यो व्हिलचेयर युजर बालबालिका हो, यहाँनिर चाहिँ यो हाम्रो बैशाखी टेक्नु भएको बालबालिका, अनि त्यसपछि यहाँ चाहिँ सेतो छडी, अनि त्यसपछि हाम्रो वाकरहरू।
एकछिनमा आउँछ नि त।
फर्स्टमा चाहिँ आवासीय छात्रा भनेर छ। यो चाहिँ अब कार्डको आधारमा भन्दा नि बालबालिकाको सिकाइको आधारमा चाहिँ हामीले लगेर जो बालबालिकालाई।
विद्यालयमा भर्ना गरेका छौँ, त्यो बालबालिकालाई चाहिँ शिक्षा शाखाले चाहिँ के गरेको छ त भन्दा उस अब यदि होस्टेलमा आएर बस्नुहुन्छ अथवा घर भाडा तिरेर बस्नुहुन्छ अथवा चाहिँ छात्रा के अरे अथवा चाहिँ गाडीमा ट्राभल गरेर आएर पढ्नुहुन्छ, जस्तै नारायण नमुनामै कुरा गरौँ, त्यहाँ चाहिँ अब काउसतीदेखिको नवलपरासीतिरको बालबालिकाहरू चाहिँ होस्टेलमै बसेर पढ्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ त्यो कार्डको आधारमा भन्दा पनि उहाँहरूलाई चाहिँ अब मासिक 4000को दरले चाहिँ 10 महिना अथवा वर्षको चाहिँ 40,000को दरले चाहिँ। त्यसो भए युएनसिआरपिडीको चाहिँ कति रहेछ त?
धारा 24।
ओके, त्यसो भए स्वास्थ्यको लागि चाहिँ 25मा छ है युएनसिआरपिडीको है, त्यो चाहिँ नेपाल सँगसँगै छ है।
सँगसँगै छ है।
त्यही भएर अर्को चाहिँ समता रणनीति भनेर 2071 भनेर राखेको छौँ। यसको अब भित्र डिटेल चाहिँ अब हामी पनि नगइकन यो चाहिँ इन्टरमा आफै खोज्नु होला है। अपाङ्गता भएका व्यक्तिको अधिकारको सम्बन्धी 2074मा गरेको छ भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐन सम्बन्धी 2075मा चाहिँ यो के भन्छ युजमा प्रयोगमा आएको कुराहरू भयो। र अर्को चाहिँ शिक्षा ऐन तथा नियमावलीहरू छ। अर्को चाहिँ अपाङ्गता परिचय पत्र वितरण कार्यनीति चाहिँ 2075देखि लागू भएको भने राष्ट्रिय शिक्षा नीति चाहिँ 2076देखि चाहिँ लागू भइरहेको छ है। अब अर्को लास्टमा छ हामीले लेखेको चाहिँ समावेशी शिक्षा सुनिश्चित गर्ने विभिन्न क्षेत्रहरू चाहिँ के के हो भनेर राखेका छौँ। जस्तो अब हामीले नै गरिरहेको कुराहरू सुरुमा डब्लुजिपी सिएफएम भनेर चाहिँ प्रारम्भिक पहिचान गर्छौँ। प्रारम्भिक पहिचान गरेपछि
प्रारम्भिक पहिचान गरिसकेपछि ती बालबालिकाहरूको हामीसँग डाटा आइसकेपछि उनीहरूलाई चाहिँ स्वास्थ्य शिविर गर्ने र स्वास्थ्य शिविरपछि चाहिँ अब हस्पिटल रिफर गर्नुपर्छ, उनीहरूको चाहिँ के के छ भनेर मेडिकल चेक गर्नको लागि चाहिँ हामी हस्पिटल पनि रिफर गर्छौँ।